आइरहेछ र 1 रुपियाँ सावा थियो, भन्नुको अर्थ तेब्बर भइरहेछ। अनि अब भने हेलो एभ्रिवान, गुड मर्निङ, सबैजनालाई फेरि पनि स्वागत छ। म तपाईँहरूको समक्ष 2083 2 महिना 30 गते मधेस प्रदेशको खरिदारको दोस्रो पत्रमा सोधिएको प्रश्न लिएर आइसकेको हो। यो प्रश्नलाई हामीले कन्सेप्टको आधारमा पनि बनाउन सक्छौँ र ट्रिकको आधारमा पनि बनाउन सक्छौँ। आज म तपाईँहरूको लागि यो प्रश्नलाई ट्रिकको आधारमा बनाउन गइरहेछु। हेर्नुहोस् त, यहाँ के क्वेसनले भनेको छ। क्वेसनले भनेको छ कुनै रुपैयाँ 25 वर्षमा आफै तेब्बर हुन्छ भने कति वर्षमा सो रुपियाँ दोब्बर हुन्छ भनेर निकाल्न भन्छ। कुनै रुपैयाँ 25 वर्षमा तेब्बर भइरहेछ भन्नुको अर्थ मानव हामीसँग 1 रुपियाँ छ भने त्यो 25 वर्षमा कति भइरहेछ? 3 रुपियाँ भइरहेछ। 1 रुपियाँ 25 वर्षमा 3 रुपियाँ भइरहेछ भन्नुको अर्थ योमा ब्याज कति आइरहेछ? 2 रुपियाँ ब्याज आइरहेछ नि। 2 रुपियाँ ब्याज आउनको लागि 25 वर्ष समय लाग्छ। 1 रुपियाँ 25 वर्षमा तेब्बर भइरहेछ। तेब्बर भन्नुको अर्थ 2 रुपियाँ ब्याज आइरहेछ र 1 रुपियाँ सावा थियो भन्नुको अर्थ तेब्बर भइरहेछ। अनि अब भने कति वर्षमा सो रुपियाँ दोब्बर हुन्छ? अब दोब्बर हुन कति समय लाग्छ त? दोब्बर भन्नुको अर्थ के भयो? 1 रुपियाँ हाम्रो थियो अनि 1 रुपियाँ जम्मा कति भइहाल्छ? 2 रुपियाँ। 1 रुपियाँ पहिला नै थियो र त्यो अब 2 रुपियाँ हुन हामीलाई कति वर्ष लाग्छ त्यो क्वेसनले भनेको निकाल्न। त यहाँ हेर्नुहोस् त, 1 रुपियाँ 3 रुपियाँ हुन 25 वर्ष लाग्छ, जसमा हाम्रो 2 रुपियाँ ब्याज छ। त्यही यहाँ हेर्नुहोस् त, 1 रुपियाँ अब 2 रुपियाँ हुन कति वर्ष लाग्छ, जसमा ब्याज हाम्रो कति रहन्छ? 1 रुपियाँ। 1 रुपियाँ ब्याजको लागि कति वर्ष लाग्छ त्यो निकाल्नु पर्ने छ। 2 रुपियाँ ब्याजको लागि जब 25 वर्ष लाग्छ भने 1 रुपियाँको कति लाग्छ? 1 रुपियाँको लागि हामीले 25लाई 2ले भाग गरिदिने, कति आउँछ? 12.5 आउँछ। भन्नुको अर्थ 12, 12.5 वर्ष लाग्छ हामीलाई 1 रुपियाँ। 1 रुपियाँ ब्याज आउन कति लाग्छ? 12.5 वर्ष। भन्नुको अर्थ 12 वर्ष 6 महिना लाग्छ समय।